हेलो साथीहरू, मेरो नाम बज्रमुनि राई। अब बिहान चाहिँ अब म टक्क रातभरि वर्षा पानी भएकोले गर्दाखेरि, पानी परेकोले गर्दाखेरि मेरो मकैबारीमा चाहिँ कति क्षति गरेछ, यो घाँसहरू कतिको बिगारेछ, बाख्राको घाँसहरू भनेर चाहिँ अहिले हुरी बतासले यसलाई म चाहिँ अनुसन्धान गराएको छु। चट्ट नै अनुसन्धान गरेर यो पाखातिर अब योतिर अबतिर मकैहरू कतिको बिग्रियो अनि हेर्दै हेर्दै जानेछु छोटो भिडियो साथीहरू है। अब अझ राति चाहिँ पुरै हावाहुरीले फेरि घाँसहरू पुरै लतारेको जस्तो गरेर मेरो घाँसबारीहरू, अनि निकै राम्रो राम्रो घाँसहरू थियो मेरो यतातिर, निकै ठुलो हावाले हल्का लतारेको छ। अनि यो चाहिँ नेभाराको घाँस यस्तोले पौलिराखेको छ। अनि यो चाहिँ सुपर नेपेरहरू हो। अनि यो चाहिँ कोइरालाको बिरुवा हुनेछ। यहाँ चाहिँ उता चाहिँ चुवा भन्ने फुल, त्यो फुलको रूपमा गनिन्छ। अनि विभिन्न प्रजातिको घाँसको बिरुवाहरू चाहिँ तपाईँहरूले त्यो देखिहाल्नुभयो। यो कोइरालो, यो सुपर नेपेर यिनीहरू। अनि उता चाहिँ दाबिले भन्ने घाँस, उताको त्यो पर सानो भए सिन्दुरे। अनि यतातिर हुँदै धेरै घाँसहरू यो मकैबारीतिर लगाएको छु। अनि यो चाहिँ पुरै यो चाहिँ इपिल हो, इपिलको रुख यिनीहरू चाहिँ। अनि यो मौपर घाँस खाने बेला भएको छ। यहाँ चाहिँ बिरुवा यसरी मैले हुर्काउँदैछु यसो गरेर। अनि यो चाहिँ करम घाँस भन्छ यसलाई चाहिँ, करम, यो चाहिँ करम घाँस हो। दामी हुन्छ यसको बोट चाहिँ यस्तो हुन्छ है, यसको दामी भिटामिन हुन्छ, प्रोटिन हुन्छ यसको। अनि अब मकै चाहिँ हरियो खाने बेला भइसक्यो अलरेडी। अब अहिले चाहिँ हुन चाहिँ अब यो जेठ आज 12 गते, तर पनि अलरेडी मकै चाहिँ खाने बेला भइसक्यो साथीहरू। मधेसमा किम्बहरू पनि पुरै काट्ने बेला भइरहेको छ। अनि अब यो मकै चाहिँ अलरेडी काट्ने बेला भइसक्यो साथीहरू। अब पाकेर दामी दामी चाहिँ हरियो मकैहरू खाने बेला भयो। सबैलाई चाहिँ मैले बाख्रालाई प्रयोग गर्छु। अनि अब यो मकै बारीबारी अझ कतिको ढालेछ बतासले भनेर म चाहिँ अझ मकैबारीमा मकैको अनुगमन गरेको साथीहरू। कता ढालेछ यो भित्र देख्यो भने यी मकै बारीभित्र चाहिँ यस्तो सफा तरिकाले यसो गरेर घाँस काटिदिएपछि मकैहरू मजाले फसाउँछ साथीहरू। अनि अब यो पुरा निस्किनु खोजिरहेको छ भित्र बारी बारी। मकैहरू त्यस्तो धेरै फलेको छ, लटरम्मै मकै फलेको छ। अब यो मकै चाहिँ साथीहरू यसको लगभग मेरो 1.5 बिघामा यहाँ लगभग अनुमान 100 मन जति फल्छ होला। एक सय के अरे एक सय मन अरे 100 मन जति फल्छ होला। 100 मन भनेको लगभग 2.5 लाख जति आम्दानी हुन्छ। तर पनि सबै म यहाँ बाख्रालाई खुवाउँछु। अनि यसो गरेर अब मकैबारीहरू म अलरेडी यो मेरो यो डोबाटोमा निस्किसकेँ। अनि म फर्मतिर जाँदैछु साथीहरू, बाख्रा फर्मतिर। तपाईँहरू अनि बाख्रा अहिले सुतिरहेको छ रातभरि हावाहुरीले खोरमा दुःख दिएर। अनि यो चाहिँ साथीहरू बकेना घाँस हो, यो चाहिँ बकेना भन्छ यसलाई। पनि दामी खान्छ यो पनि, तितो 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 हुन्छ, दामी खान्छ यो। अनि यसो गरेर अब यसपालिको मेरो किसानको मकै देखिहाल्नुभयो, मेरो मकैको फसलहरू यसरी फलेको छ साथीहरू। अनि यो चाहिँ अब आँपको बिरुवा अस्ति लगाएको, यसरी पौलिसक्यो, फेरिसक्यो। यहाँनिर लिचीको बिरुवा पनि छ। यो चाहिँ चुवा भन्ने यो फुल दामी फुल्छ है, दामी हो। तपाईँहरूलाई हल्का फुली पनि रहेको होला यहाँ। यी यसको फुल यस्तो हुन्छ, कस्तो हुन्छ भनेको फुल चाहिँ यस्तो टक्कै यसरी फुलिरहेको हुन्छ गरेर। यो चाहिँ चुवाको फुल हो। यो फुल शीतल हुन्छ काम गर्दा बिसाउनको लागि। अनि यो चाहिँ स्याउ हो, यो मधेसमा हुन्छ भन्छ यो स्याउ, तर खासै फलेको छैन, हुँदैन होला। कागतीको बोट यस्तो छ। लिची यसपालि फलेन यहाँ त्यति। अनि यो चाहिँ बर्रा भन्छ, बर्रा। यो चाहिँ बर्राको बोट, यो चाहिँ बर्रा हो साथीहरू। यो खोर्सानीहरू पुरै यहाँनिर फलिरहेको छ, पाकिरहेको छ, टन्नै फलिरहेको छ। बोटमा खोर्सानीहरू पुरै हरियो खाने बेला आलुसँग अनि भइरहेको छ साथीहरू। यता चाहिँ अब फर्सीहरू, काकाती घारीहरू अनि भ्यान्टाहरू, बैगुनहरू छ भित्र चाहिँ टन्नै। अब म फार्म पुगिसकेँ, मेरो फार्म। यसो गरेर यो मकै, यो बाख्राको मलले चाहिँ यसरी मेरो यो मकैहरू प्रशस्ति भएको। अनि यहाँनिर चाहिँ काँक्राहरू छ, काँक्राहरू यसरी बारेर काँक्राहरू। अनि यहाँनिर चाहिँ रुद्राक्षहरू यसरी दामी हुँदैछ। सानो बिरुवामा नै बारेकोमा यसो गरेर अलरेडी फलिसकेको छ यो फल्नु चाहिँ। तर यसले अब कस्तो फल दिन्छ, अब राम्रो दिन्छ कि नराम्रो दिन्छ। काँक्राको चिचिला टन्नै लागिरहेछ यसरी। मेरो फार्ममा आइसकेँ अलरेडी। तपाईँहरूले मलहरू देखिहाल्नुभयो, टन्नै मलहरू बाख्राहरू तपाईँले बाख्रा देखिहाल्नु, यसरी बाख्रा बसिरहेछ मजाले मेरो बाख्राहरू है। अब उतातिर त्यसरी उता अखाले भ्याएसम्म उतातिर घाँस पनि खाइरहेको छ। अनि यहाँ दानाको रुद्राक्षको पनि हुर्किरहेछ। यसो गरेर यसरी घाँसहरू खाइरहेछ मजाले चराएको छ। अनि देखिहाल्नुभयो अलरेडी यहाँ चाहिँ पुरै माउहरू चाहिँ यसरी यहाँ बसेको छ। यहाँ पुरै अड्किरहेको छ बाटो। मलहरू टन्नै छ यहाँ है, अर्ग्यानिक मलहरू बाख्राको। यसरी दाना खुवाउने ठाउँ यस्तो बनाइएको छ। हल्का क्षति परिरहेको छ बतासले। यता चाहिँ मकै ढालेछ, निकै ढालेछ, यता चाहिँ निकै मकै ढालेछ, क्षति गरेछ है। यसरी बाख्रा फार्मबाट। अनि यतातिर चाहिँ मजाले गरेर चाहिँ यसरी फर्सीहरू पुरै फलिरहेछ। र यसरी मकै बारी हेर्नु दामी फलेर चाहिँ देखिहाल्नुभयो साथीहरू। अब यो चाहिँ अब यहाँ चाहिँ फेरि मकै काटेर फेरि यहाँनिर ग्यास थुपार्ने। यहाँ चाहिँ फेरि धानको बिउ राख्नको लागि मैले तयारी गरेको छु। यहाँ चाहिँ यसरी अब धानको बिउ ब्याडे बनाएको छु। अनि बिउ राख्नको लागि यसरी ब्याडे यसरी अलरेडी गरेर चाहिँ ब्याडेलाई टक्क बिउ राखेर अब धान पनि रोप्ने हो साथीहरू। अब ल साथीहरू, आजको भिडियो यति नै। अब नेक्स्ट टाइम आउने भिडियो लिएर फेरि आउनेछु।